नमस्ते। सन् 2026 मिथुन राशिका लागि कस्तो रहँदैछ? यो वर्ष एउटा सामान्य वर्ष मात्रै होइन, यो त एक रणनीतिक परिवर्तनको वर्ष हो, जहाँ लिएका हरेक कदमले आउने भविष्यको नक्सा कोर्नेछ।
सोच्नु भएको छ कि कुनै एक वर्षले जीवनको पुरै मोड बदल्न सक्छ? 2026का लागि ग्रहहरूको संकेतले ठ्याक्कै यही प्रश्नलाई हाम्रो अगाडि ल्याइदिएको छ।
तयार रहनुहोस्, किनभने अवसरहरूको एउटा शक्तिशाली आँधी आउँदैछ। यसले तपाईंका लागि चारैतिरबाट नयाँ नयाँ सम्भावनाहरू लिएर आउनेछ। तर यस्तो आँधीलाई सामना गर्न तयारी त चाहिन्छ नि, होइन र?
तपाईंका अगाडि अनगिन्ती ढोकाहरू खुल्नेछन्, तर याद राख्नुहोस्, हरेक ढोका पछाडि सफलता आउँदैन। हो, यहीँनिर आउँछ यो वर्षको सबैभन्दा ठूलो चुनौती, सही ढोका चिन्ने कला। ल, अब यसलाई अझ गहिराईमा गएर बुझौँ।
2026लाई मिथुन राशिका लागि द्वैतको वर्ष भन्न सकिन्छ। संचार, विचार र जिज्ञासा, यी तपाईंका मुख्य शक्ति हुन्। तर यही वर्षले तपाईंलाई एकैपटक दुईवटा बाटो देखाउनेछ। एकातिर असीमित सम्भावना छ भने अर्कोतिर ध्यान भङ्ग हुने खतरा पनि उत्तिकै छ। त्यसैले सफलताका लागि एकदमै तीक्ष्ण फोकस अनिवार्य हुनेछ।
सबैभन्दा पहिले कुरा गरौँ करियरको। तपाईंको व्यावसायिक संसारले वृद्धि र नयाँ सम्भावनाका लागि ढोका खोल्दैछ। यो यस्तो समय हो जहाँ वृद्धि लगभग निश्चित छ, तर त्यो वृद्धिलाई सही दिशा दिनु सबैभन्दा महत्त्वपूर्ण हुनेछ।
सम्भावनाहरू हेर्दा निकै उत्साहजनक देखिन्छन्। जागिर परिवर्तन वा पदोन्नतिको एकदमै बलियो योग छ, खासगरी डिजिटल मिडिया र प्रविधिको क्षेत्रमा, जुन मिथुन राशिको स्वाभाविक झुकाव पनि हो। वर्षको मध्यतिर त विदेशी सहकार्य वा फ्रीलान्सिङबाट अतिरिक्त आम्दानीको बाटो पनि खुल्न सक्छ।
तर कथामा एउटा मोड छ। जब यति धेरै अवसरहरू एकैपटक आउँछन्, तब सबैभन्दा ठूलो चुनौती पनि सँगै लिएर आउँछन्। र त्यो मुख्य चुनौती हो व्यस्त हुनु र उत्पादनशील हुनु बीचको फरक छुट्याउनु। मिथुन राशिको स्वभाव नै धेरै काममा हात हाल्ने हुन्छ, जसले गर्दा ऊर्जा छरिन सक्छ र अन्त्यमा बर्नआउटको जोखिम बढ्छ। त्यसैले धेरै काम गर्नुभन्दा सही काममा केन्द्रित हुनु नै दिगो सफलताको बाटो हो।
अब करियरमा आउने यही विस्तारले तपाईंको आर्थिक बाटोमा एउटा बिल्कुलै नयाँ समीकरण बनाउँदैछ। मतलब आम्दानीका नयाँ स्रोतहरू त बन्नेछन्, तर ती स्रोतहरूलाई व्यवस्थापन गर्ने नियमहरू पनि नयाँ हुनेछन्।
आम्दानीका स्रोतहरू विभिन्न हुन सक्छन्। मुख्य तलब त छँदैछ, त्यसबाहेक फ्रीलान्सिङ, साइड प्रोजेक्टहरू र विशेष गरी मिथुन राशिको बौद्धिक क्षमतालाई सुहाउने अनलाइन वा डिजिटल ट्रेडिङ जस्ता क्षेत्रबाट पनि राम्रो आर्थिक लाभ हुन सक्छ।
तर